2026 World Cup is the greatest World Cup भनेर मान्छेहरूले सम्झिनेवाला छन्। यो golden boot race recent World Cup हिस्ट्रीकै best हो। पहिलाको गोल्डन बुट रेसहरू हेर्ने हो भने यस्तो स्टारहरू हेड टु हेड गइरहेको हुन्थेनन्। नोस्टाल्जियालाई साइड लगाउँ, बच्चा हुँदाको वर्ल्ड कप, फर्स्ट वर्ल्ड कपहरू त्यो सानो हुँदाको मेमोरिज भएर पनि बेस्ट लाग्छ। मेसी अर्जेन्टिना फ्यानहरूलाई कतार वर्ल्ड कप नै बेस्ट लाग्ला, तर अहिलेको वर्ल्ड कपमा योभन्दा बढी के हुन सक्छ? केप भर्दे, कुरासाओ जस्तो देशहरूले ठुल्ठुलो टिमहरूलाई टक्कर दिएको स्टोरी त छँदैछ, तर फुटबल हेर्ने बेस्ट टिम र स्टार्सको लागि हो। अनि टिम र स्टार्सहरू एकपछि अर्को गर्दै चम्किएपछि त्यो नै पिक फुटबल हो। यहाँ त स्टारहरूको एउटै दिन हान्था परिरहेको छ। मेसीले हान्छ, वाउ मेसी the goat भनेर लहर चल्छ। एम्बापेले रिप्लाई दिन्छ, Mbappe the World Cup GOAT भनेर सुरु हुन्छ। अनि फेरि अर्को म्याचमा हाल्यान्डले मलाई चाहिँ बिर्सेको भनेर 2 गोल दिइहाल्छ। अब आज रोनाल्डोलाई ब्रुनो र नेभेसले पास दिएनन् भने कमेन्ट मात्रै होइन, पोर्चुगल फ्यान युएसए नै गएर प्लेयरहरूलाई उठाउँछन्। खास पछाडि गेम हुनेलाई फाइदा छ। मेसीको गोलपछि एम्बापेले रिप्लाई दिँदा त्यसको औरा नै बढेर जान्छ। अनि फेरि हाल्यान्डले एम्बापेको बराबरी गर्दा यो पनि हरामी छ है भनेर यसको पनि औरा बढ्छ। तर प्रेसर र रिस्क पनि हो। रोनाल्डोले औरा डबल गर्ने चान्स पनि छ, तर हरेक ब्याड टच, हरेक पोर सटमा औरा घट्दै जाने रिस्क पनि त्यत्तिकै छ। आज यो स्टारहरूको छलफल गरौँ है त। मेसी भोलि 39 वर्ष पुग्दैछ। एउटा कुरा के थाहा भयो भने यो युरोप छोडेर मायामी चिल नै गर्न गएको हो, लेभल घटेर होइन। हुन त पोस्ट म्याच इन्टरभ्यूमा मेरो इनर्जी सकिसक्यो, सोच्न गाह्रो भइरहेछ भन्दै थियो, तर मिरोस्लाभ क्लोजको अल टाइम वर्ल्ड कप रेकर्ड तोडेर अझै एक गोल एक्स्ट्रा थपेको छ। फर्स्ट हाफ मात्र खत्रै खेलेको पनि होइन, एउटा पेनाल्टी मिस। मेसीको अर्को record most penalty missed in the World Cup, 3टा penalty मेसीको गेमको विकेस्ट पार्ट नै होला। कुनै प्लेयरको पेनाल्टी विकेस्ट भन्नु कतिको युनिक कुरा हो, मैले भनिराख्नु पर्दैन। अनि अरूले बल खोज्ने, सर्ट लेट हान्ने पनि भइरहेको थियो मेसीको, तर मेसीलाई फुल गेम शान्त राख्न चाहिँ नसकिने नै रहेछ। यो गोल हेर्दा जोर्डी अल्बा र लुइस सुवारेज अर्जेन्टिनाको जर्सी लाएर खेल्न आयो कि जस्तो भयो। मेडिनाको क्रस, आल्मादाको डमी। यो आल्मादाले यहाँ मेडिनालाई पास दिने बित्तिकै मेसी कता छ भनेर एक लुक दिइहाल्छ। अनि बल आएपछि डम्मी। अरू प्लेयरहरू गोल पोस्ट अट्याक गर्न जान्छन्, मेसी चाहिँ सधैँ यो बक्स नजिकतिर। यस्तो बल त ट्यापिन जस्तै हो मेसीको लागि। अनि लास्टमा 90+5तिर मेसीको असिस्ट हुनुपर्ने गोलमा आल्भारेजले फिनिस गर्दैन, अनि मेसी आफै गोलतिर आएर यो टच बल कन्ट्रोल गरेर दुईटा सर्ट ट्राई गरेर सेकेन्ड गोल हान्छ। मेसी खुसी। मेसीको 5 गोल वर्ल्ड कपमा। अर्जेन्टिनाको डिफेन्डर रोमेरो चाहिँ घाइते भएर निस्कियो। ओटामेन्डी त छ, तर पिक रोमेरो र बुढो ओटामेन्डी एउटै लेभलमा पक्कै हुँदैनन्। तर यिनीहरूको डिफेन्डर मिडफिल्डर सबको पासिङ चाहिँ तगडा। अनि अट्याकमा चाहिँ मार्टिनेज भन्दा पनि अल्भारेज आएपछि अर्जेन्टिनाको टिमको केमिस्ट्री अट्याकहरू अझै सुध्रेको जस्तो देखिन्छ। अब यसलाई पनि स्टार्ट गराउँछ होला। अहिलेसम्म इन्जुरीबाट रिकभर हुँदै गरेको भएर रिस्क लिइरहेको छैन। अर्जेन्टिनाले दुई गेममै त्यस्तो क्लियर चान्स, गोलकिपरले बचाउनै परेको सर्टहरू पनि फेस गर्नु परेको छैन। अरू ग्रुपको तुलनामा अर्जेन्टिनाको ग्रुपमा सजिलै टिमहरू छन्, त्यही पनि डिफेन्सलाई मान्नुपर्छ। स्ट्रङ टिम पर्दा कस्तो हुन्छ त्यति बेला लेभल थाहा हुन्छ। अर्को गेम फ्रान्स 3 इराक 0। थन्डर स्टर्मले 2 घन्टै गेम रोक्यो। एम्बापेको वर्ल्ड कपमा 16 गेममा 16 गोल, क्लोजको रेकर्ड बराबरी। फ्रान्सको लागि 100th गेममा 2 गोल हानिदियो। फेरि फर्स्ट गोल त विक फुट, लेफ्ट फुटबाट बुलेट सर्ट। एम्बापेलाई रियल मड्रिडको टिमलाई बिगार्यो, डिक्टेटर अल्छी भनेर रियल मड्रिड फ्यान्सले नै भन्न थालिसकेको बेला वर्ल्ड कपमा यस्तो नेक्स्ट लेभल खेलिसकेपछि यसको रेस्पेक्ट पक्कै पनि बढ्छ। एम्बापे र ओलिसेको केमिस्ट्री मिलेर आएको छ। एम्बापे रन बनाउने, ओलिसेले भेट्टाउने, यो डुओ चाहिँ डेडली छ। ओलिसेलाई 150 मिलियन हालेर रियल मड्रिडले ल्याउने भन्दैछ। बायर्न मुनिक चाहिँ म बेच्दिनँ भन्दैछ, तर ओलिसे रियल मड्रिड गयो भने यो दुइटाले क्लब लेभलमा पनि तहल्का पिट्नेवाला छन्। सेकेन्ड गोलमा डिफेन्डरको मिस्टेक भन्ने कि किपरको। गेम अगाडि इराकको कोचलाई एम्बापेलाई कसरी रोक्छस् भनेर सोद्धा मैले फिफालाई 3टा गोलकिपर खेलाउन दिन्छ कि भनेर सोधेको दिएन भन्दै जोक हानिरहेको थियो। फर्स्ट म्याचमा किपरले 4 गोल खायो भनेर अर्को किपर खेलाएको थियो, तर यो किपर पनि शीतल। अनि थर्ड गोल उस्मान डेम्बेलेको फ्रान्सको लागि वर्ल्ड कप र युरो कपमा फर्स्ट गोल। यो अगाडि 20 गेममा 0 गोल, गोलपछि 21 गेममा 1 गोल अनि 4 असिस्ट। बालोन्डर जितेको प्लेयरको यस्तो स्ट्याट छ। यो चाहिँ तुरी स्ट्याट नै हो भन्छु म। फेरि पनि ओलिसेको असिस्ट, मोस्ट असिस्ट वर्ल्ड कपमा 3टा असिस्ट छ। यसले पनि गोल्डन बल ताकिरहेको छ। अब एम्बापेको वर्ल्ड कप स्कोरिङ रेकर्ड कसैले भेट्टाउँदैन भन्दा भन्दै अर्को प्लेयर निस्किसक्यो, अर्लिङ हाल्यान्ड। 2 गेममा 4 गोल। नर्वे वर्ल्ड कपमा क्वालिफाई भइरह्यो भने एम्बापेलाई टक्कर दिने हाल्यान्ड नै हो। Next group game France versus Norway, यो फाइनल बस को हो भनेर ब्याटल हुन्छ। नर्वेलाई डार्क हर्स मानिरहेको थियो र डार्क हर्स नै देखिरहेको छ। 2 गेममा 7 गोल हानिसक्यो। अब फ्रान्ससँगको गेममा लेभल कतिको छ थाहा हुन्छ। सेनेगल मलाई स्ट्रङ लाग्थ्यो र यो पनि डार्क हर्स मानिएको टिम हो, तर मलाई सरप्राइज गर्यो। 2 गेममा 6 गोल खाएको छ। अब थर्ड प्लेस टिम बनेर पुग्न नि गाह्रै होला। आज रोनाल्डोको पोर्चुगल र इङ्ल्यान्डको ह्यारी केनले रमाइलो दिनेवाला छन्। यो ग्रेटेस्ट वर्ल्ड कप बन्दैछ भनेर मेरो विचारमा तपाईँको के ओपिनियन छ कमेन्ट गर्नु होला है त।